त्यो दर्गाको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन देऊ।
मस्त यार।
जुन अड्चन उसले आफ्नो नाममै बोकेर ल्याएको छ, प्रेम। एउटा
याद रहे, मुझे प्रेम के भाग्य में राजयोग ही चाहिए।
Welcome back with new reaction video. Hope गर्छु सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु र म पनि यहाँ बबालै छु। धेरै लामो समयपछि म रियाक्सन गर्न गइरहेको छु। त्यही त हो, पढाइ थियो होइन, त्यो हुँदाखेरि चाहिँ अलि एजुकेसन हुन्छ, काम हुन्छ, त्यो हुँदाखेरि चाहिँ टाइम अलि म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। त्यो हुँदाखेरि चाहिँ रियाक्सन गर्न पाइनँ। अबबाट चाहिँ रियाक्सन कन्टिन्यू गर्नेछु र तपाईँहरूलाई एन्टरटेन गराउनेछु। सो गाइज, आज चाहिँ म प्रेम गीत 3 को नेपाली भर्जन अनि त्यसपछि तपाईँको हिन्दी भर्जन दुवै ट्रेलरमा रियाक्सन गर्न गइरहेको छु। सो हाम्रो नेपाली मुभी सबै ल्याङ्ग्वेजमा रिलिज भइरहेछ, त्यो चाहिँ हाम्रो प्राउडको मोमेन्ट हो होइन, र हामीले नेपाली मुभीलाई चाहिँ सपोर्ट गर्नुपर्छ। सो प्रेम गीत 3 को ट्रेलर चाहिँ के कस्तो छ रिभ्यू गर्न गइरहेको छु। सो केही हतार नगरिकन रियाक्सन गर्नुभन्दा पहिले तपाईँहरूको सपोर्टको खाँचो छ। जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने होप गर्दछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यस्तै दामी दामी रियाक्सन भिडियो लिएर आउनेछु। So without any further delay, let get started, let's go.
कुनै यस्तो कहानी हुन्छ जसको गाथा जुगौँ जुगसम्म गुन्जिन्छ।
दामी छ यार।
अमन, आत्मविश्वासी, बलवान लाग्छ, उसको लागि असम्भव भन्ने केही छैन। अनि प्रेम, शासन र शोषणको भूमिमा आमाको कोखबाटै
प्रदीप खड्का।
सात गाउँ मात्र होइन, सात समुद्र पारीका मानिसहरूलाई पनि उसले आफ्नो गाथाले प्रभाव पार्नेछ।
लुक चाहिँ खतरा छ है। Oh my God.
मलाई दर्गालाई अर्कै उचाइमा पुर्याउनु छ।
पुरा हलिउड टाइपको भाइब्स यार।
जित्नेहरूको लागि हो एक दिन हारले पर्खेर बस्ने।
तर एउटा अड्चन छ।
मैले सानैदेखि तिम्रो नाम मेरो मनमा लेखिसकेको थिएँ।
मलाई त्यो दर्गाको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन देऊ।
मस्त यार।
जुन अड्चन उसले आफ्नो नाममै बोकेर ल्याएको छ, प्रेम। एउटा यस्तो
पुरा हलिउड इङ्ग्लिस मुभी टाइपको छ क्या, पुरा हिमालयमा होइन सुटिङ भएको छ। सो यस्तो खतरा छ क्या, भ्यूहरू पनि सिनहरू पनि खतरा छ क्या। ओके, अगाडि हेर्थ्यौँ होइन। Okay, let's go.
समय आउनेछ, तपाईँको सुपुत्रसँग दुईटा मार्ग खुल्ला रहनेछ, एउटा राजयोग, अर्को प्रेम योग।
ओके,
ध्यान दे, मलाई प्रेमको योगमा राजयोग नै चाहिन्छ।
म यहाँ हुँदा एक पल मरुला गीत, तर तिमीबाट टाढा भएर म पल पल मर्नेछु।
मस्त यार, मस्त।
यो हाम्रो गाउँको खुसी भनेको गीत मात्रै हो।
ओ सुनिल थापा। प्रेम गीत 3 on 23 September.
यो र अब आउने हरेक युग तिम्रो र मेरो युग हुनेछ, प्रेम र गीतको युग।
प्रेम गीत 3, चेतन गुरुङ, असुस साथ। सो गाइज, प्रेम गीत 3 को ट्रेलर पनि हेऱ्यौँ। ट्रेलर चाहिँ खतरा बवालै छ होइन, त्यसको लागि चाहिँ केही डाउट छैन। चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै ठुलो एचिभमेन्ट हो। हाम्रो नेपाली मुभिज ग्लोबली रिलिज भइरहेको छ, त्योभन्दा ठुलो प्राउडको कुरा के हुनसक्छ र हामी नेपालीलाई। सो हामीले सपोर्ट गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। 2 मिनटको ट्रेलर हेर्दाखेरि on my point of view के लाग्यो कसो लाग्यो त्यो चाहिँ म सेयर गर्न चाहन्छु तपाईँहरूलाई। फुल मुभी हिमालमा सुट गरेको छ, कति गाह्रो हुन्छ हिमालमा काम गर्न होइन। 110 120 दिन लगाएर त्यति चिसो ठाउँमा चाहिँ कस्तो गाह्रो हुन्छ क्या, एप्रिसिएट गर्न चाहन्छु। मुभी दामी छ, क्वालिटी तपाईँको भ्युज, सिनहरू होइन, हिमालको सिनहरू खतरा खतरा छ, चिसो ठाउँमा छ, कति हार्डवर्क गरेको छ त्यो चाहिँ हामी देख्न सक्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। प्राउडको मोमेन्ट यो हो कि हाम्रो लागि नेपाली मुभी पनि ग्लोबली पर्दामा लागिरहेछ, त्योभन्दा खुसी र त्योभन्दा प्राउडको मोमेन्ट के हुनसक्छ हामी नेपालीहरूको लागि। बधाई दिन चाहन्छु प्रेम गीत 3 को अल होल टिमलाई। त्यही हो। अर्को कुरा चाहिँ मैले ट्रेलर हेर्दाखेरि एउटा राजयुग एउटा लभयुग भन्ने छ होइन, राजयुग चाहियो कि लभयुग चाहियो भन्ने एउटा चाहिँ मेन स्टोरी यो छ जस्तो लाग्यो मलाई चाहिँ होइन। सो गाइस, सेप्टेम्बर 19 मा मुभी रिलिज भइरहेछ ग्लोबली, इन्डियामा, नेपालमा सबै ठाउँमा रिलिज भइरहेछ एकैचोटि। हामीले चाहिँ गएर सपोर्ट गरिदिनुपर्छ, हाम्रो नेपाली मुभीलाई चाहिँ अगाडि बढाउनुपर्छ, सपोर्ट गर्नुपर्छ, गएर चाहिँ मुभी हेरिदिनु होला। सो यति नै हो मलाई लागेको कुराहरू मैले सेयर गरिसकेँ। यदि तपाईँहरूलाई केही लागेको छ भने let me know in the comment below.
सो हिन्दी ट्रेलर पनि आउट भएको छ, के छ कस्तो छ त्यो पनि हेरिदिउँ होइन। जसरी कि लाइक साउथ इन्डियन मुभी हिन्दीमा डब हुन्थ्यो, त्यही पनि हामी कति माया गर्थ्यौँ त्यो साउथ इन्डियन मुभीलाई, कति सपोर्ट गर्थ्यौँ, त्यसरी नै हाम्रो नेपाली मुभी पनि हिन्दीमा डब भएको छ होइन। सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। ओके, के कस्तो छ चेक गरिदिउँ होइन। Okay, let's go.
हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है।
हिन्दी ल्याङ्ग्वेजमा।
अमन, आत्मविश्वासी, बलवान, मानो उसके लिए कुछ भी असंभव ना हो। और प्रेम, शासन और शोषण की भूमि पर मां के गर्भ से ही राजा।
साउथ इन्डियन टाइपको
केवल 7 गांव ही नहीं बल्कि 7 समुंदर पार तक वो अपनी वीरता से लोगों को प्रभावित करेगा।
मुझे दरगाह को काफी ऊंचाई पर ले जाना है।
खतरा के खतरा, हिन्दीमा पनि खतरा छ।
जीतने वालों का एक दिन हार इंतजार करती है।
मगर एक अड़चन है। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग।
प्रेम योग। दामी यार, दामी।
याद रहे, मुझे प्रेम के भाग्य में राजयोग ही चाहिए।
यहाँ रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा।
मस्त यार, मस्त। साउथ इन्डियन हिरोको जस्तो के भोइस ओभर चाहिँ।
गीत बेटी हमारे गांव की एकमात्र खुशी है।
23 September.
ये
और आने वाला हर युग तुम्हारा और मेरा युग होगा, प्रेम और गीत का युग।
Okay, so guys, trailer पनि सकियो, दुइटै राम्रो लाग्यो मलाई, हिन्दी पनि नेपाली पनि, सबै बबालै छ। तपाईँको मुभी क्वालिटी, तपाईँको चाहिँ त्यो सिनहरू कस्तो चिसो ठाउँमा होइन सुटिङ गरेको छ, एभ्रिथिङ होइन सबै बबालै छ। मलाई के कस्तो लाग्यो मैले चाहिँ सबै कुराहरू सेयर गरिसकेँ अलरेडी। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र हामीले नेपाली मुभीलाई, हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउनुपर्छ, ग्लोबली लग्नुपर्छ। यो चाहिँ हाम्रो प्राउडको मोमेन्ट हो। सो आजलाई चाहिँ यति नै। यस्तै दामी दामी रियाक्सन भिडियो लिएर आउनेछु र तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउनेछु। जानुभन्दा पहिला तपाईँहरूको सपोर्टको खाँचो छ, सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला। See you next reaction video. Stay safe, be peace and Jay Nepal.